नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 17 गते शुक्रबार, इस्वीसम्म 2022 सेप्टेम्बर 2 तारिक। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मक्सिर 4 गते हुने निर्वाचनमा विभिन्न क्षेत्रहरूमा दल दर्ताको अवस्था के कस्तो रहेको छ त सँगै नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, शेयर बजार, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सिद्धार्थ राजमार्गको 60 मिटर सडक भाँसियो, रातभर आवागमन बन्द हुने। ग्रामीण सडक भत्किँदा गाउँबाट सदरमुकाम जान र सदरमुकामबाट गाउँ फर्किन समस्या। मिटर ब्याजीबाट पीडित किसानहरूको आन्दोलनमा नागरिक अगुवाहरूको ऐक्यबद्धता। सखी गोनीका सितेबा काठमाडौँबाट चुनाव लड्दै, चुनावमा 10,000 लौरो किन्दै प्रहरी। प्रदेशसभा सदस्यको उम्मेद्वारका लागि प्रचण्डका ज्वाइँ पनि सिफारिस। बुवा आमा अल्पत्र पार्ने सन्तानले सम्पत्ति दाबी गर्न नपाउने, स्थानीय तहले हस्तक्षेप गर्न सक्ने। मेयर बालेनले गरे विपद व्यवस्थापन विभागलाई नयाँ दमकल हस्तान्तरण। गठबन्धनको पोल खोलिने डरले प्रधान न्यायाधीशको बयान रोकिन सक्ने ओलीको दाबी। जिउँदा मान्छेलाई इट्टा भट्टामा हाल्ने आरोपी आलम काङ्ग्रेसको उम्मेद्वारमा सिफारिस। रूपन्देही 2बाट गृहमन्त्री खाँडसहित 3 जना सिफारिस। काठमाडौँ 7मा काङ्ग्रेसबाट झन्डै एक दर्जन नेताको दाबी। अब इन्जिनियर बन्न लाइसेन्स लिनुपर्ने। अव्यवस्थित तार हटाउन वालिङ नगरपालिकाको निर्देशन। रोल्पाको माडी गाउँपालिकामा एक दम्पतिको हत्या, चोरेर लिएर भाग्दै गरेको सुमो दुर्घटनामा। पोखराका 32 निजी शौचालय सार्वजनिक प्रयोगलाई खुल्ला गरिने। भारतबाट बढेर आयो डिजेल र पेट्रोलको मूल्य। 75 जनामा हैजा संक्रमण काठमाडौँ, ललितपुर र कागेश्वरी मनोहरा रेड जोनमा। थप 269 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। नेप्से 1.08 अङ्कले घट्यो 1 अर्ब 38 करोडको कारोबार। र साफ U17 पुरुष च्याम्पियनसिप खेल्न नेपाली टोलीको विदाई। अब सुन्नुहोस् पूरा समाचार। सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्ड भाँसिएर आवागमन बन्द भएको छ। एक महिना अघिदेखि राजमार्गको हिउँदे खोलामा केही मात्रामा भाँसिएको सडक हिजो बिहिबार दिउँसो सवारी सञ्चालन नै गर्न नमिल्ने गरी खसेको छ। सडक डिभिजन पाल्पाका अनुसार 60 मिटर सडक भाँसिएको छ। सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी महेश्वर लम्सालका अनुसार कमजोर माटोमा निरन्तरको वर्षाका कारण पुरै सडक भाँसिएको हो। सडक पूर्ण रूपमा भाँसिएपछि सडक डिभिजन पाल्पाले रातभर काम गरेर नयाँ मार्ग बनाउने जनाएको छ। रातभर पानी नपरेमा 3वटा मेसिन मार्फत भित्ता खनेर आज शुक्रबारदेखि सडक खुलाउने प्रयास हुने सूचना अधिकारी लम्सालले बताएका हुन्। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घखाँची, बागलुङसम्म जाने यात्रुका साथै र त्यसतर्फबाट बुटोलतर्फ जाने सवारी साधन र यात्रु बाटोमै अल्पत्र परेका छन्। दाङका धेरैजसो ग्रामीण सडक भत्किँदा स्थानीयवासी समस्यामा परेका छन्। निरन्तरको वर्षाका कारण आएको बाढी पहिरो र भूक्षयका कारण दाङका धेरैजसो सडक बिग्रिँदा गाउँबाट सदरमुकाम जान र सदरमुकामबाट गाउँ फर्किन समस्या हुने गरेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 19 सैघालाई चारैतिरबाट जोड्ने विभिन्न कच्ची सडकमा क्षति पुगेकाले आवत जावतमा समस्या भएको वडा नम्बर 19 का पूर्व अध्यक्ष हर्क घरतीले जानकारी दिनुभएको छ। यसैगरी बङ्गलाचुली, राजपुर र बबई गाउँपालिकाका ग्रामीण क्षेत्रका सडक पनि वर्षापछि आएको बाढी र पहिरोले बिग्रिँदा स्थानीयवासी समस्यामा परेका छन्। यसैगरी पश्चिम क्षेत्रमा राम्ची आसपास र रोल्पासम्म जोड्ने सडकमा पनि क्षति पुगेको छ। त्यस्तै पश्चिम दाङको गहत खोलामा आएको बाढीले पक्की सडक नै बगाएको छ। मिटर ब्याजी पीडित किसान मजदुरहरूको विरोध कार्यक्रमलाई नागरिक अगुवाहरूले ऐक्यबद्धता जनाएका छन्। किसान मजदुर सङ्घर्ष समितिको जारी आन्दोलनप्रति वृहत नागरिक आन्दोलनले पूर्ण समर्थन र सक्रिय ऐक्यबद्धता जनाएको छ। सङ्घर्ष समितिले काठमाडौँका सडकमा निरन्तर आन्दोलन गर्दै आएको छ। सो समितिले हिजो बिहिबार मार्च पास गरेको छ। पीडित किसानहरूले वर्षौंदेखि साउको जालझेल, अन्याय र अत्याचार झेल्नु परिरहेको भन्दै पछिल्लो समयमा आएर मिटर ब्याजी विरुद्ध आन्दोलन गरिरहेका छन्। उनीहरूले पछिल्लो दिन राजधानीको माइतीघर मण्डलामा धरना दिँदै आएका छन्। हिजो बिहिबार माइतीघर मण्डलादेखि प्रधानमन्त्री निवास बालुवाटारसम्म मार्च पास गरेका हुन्। यसैगरी किसान मजदुर संघर्ष समितिले हिजो बिहिबार माइतीघरदेखि बालुवाटारसम्म किसान मजदुर मार्च गरेको थियो। समितिले मिटर ब्याज तथा ठगी विरुद्ध हिजो बिहिबार दिउँसो 2 बजे माइतीघरदेखि बालुवाटारसम्म किसान मजदुर मार्च गरेको हो। मार्चमा सहभागीहरूमध्ये एकजनाले काँधमा हलो नै बोकेका थिए भने अरूले विभिन्न नारा र माग लेखिएका ब्यानर र प्लेकार्ड बोकेका थिए। मार्चमा विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडित किसानसँगै नागरिक आन्दोलनका अगुवाहरू पनि सहभागी रहेका थिए। काठमाडौँ महानगरको अल्टिमेटमपछि भृकुटी मण्डप स्थित फन पार्कले कर तिरेको छ। हिजो फन पार्क व्यवस्थापनले 17,37,000 मनोरञ्जन कर तिरेको हो। फन पार्कका म्यानेजर बोथराज कटेलले महानगरलाई हिजो मनोरञ्जन कर बुझाएको बताएका हुन्। उनले भने फन पार्क सञ्चालनमा आएको समयदेखि गत आर्थिक वर्षसम्मको 17,37,000 मनोरञ्जन कर तिरेको उनले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले बुधबार 24 घण्टे अल्टिमेटम दिएर पत्र काटेपछि नेपाल प्रेसले सम्पर्क गर्दा फन पार्क सञ्चालकले महानगरलाई कर तिर्न बाँकी नरहेको जिकिर गरेका थिए। बुधबार महानगरको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले फन पार्कलाई पत्र लेख्दै महानगरको बक्यौता कर, व्यवसाय कर, बहाल कर, विज्ञापन कर तथा मनोरञ्जन कर 24 घण्टाभित्र बुझाउन ताकेता गरेका थिए। तोकिएको समयभित्र बक्यौता नतिरे फन पार्क सिल गरिदिने चेतावनी पत्रमा दिएको थियो। फन पार्कले समाज कल्याण परिषदलाई मासिक 6,10,500 रुपियाँ भाडा तिर्ने गरेको छ। सञ्चालनमा आएको 7 वर्षदेखि पहिलो पटक फन पार्कले महानगरलाई कर तिरेको हो। सक्कीगोनी हास्य टेली श्रृङ्खलाका कलाकार मधुसूदन पाठक सितेबा काठमाडौँबाट चुनाव लड्ने भएका छन्। आगामी मक्सिर 4 मा हुने चुनावमा उनी काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेद्वार हुन लागेका हुन्। पाठकले स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारी गरेका छन्। ललितपुरमा हिजो भएको स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा कार्यक्रममा पाठक पनि उपस्थित रहेका थिए। यो अभियानको संयोजक सुमन सायमी रहेका छन्। स्वतन्त्रहरूले एकै चुनाव चिन्ह र घोषणा पत्रमा चुनाव लड्नका लागि यो अभियान सञ्चालन गर्ने बताएका छन्। उनीहरूले पार्टीका पुराना नेताहरूलाई यो चुनावबाट विस्थापित गर्ने दाबी पनि गरेका छन्। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षाका लागि प्रहरीलाई 10,000 लाठी लौरो किन्न अर्थ मन्त्रालयले सहमति दिएको छ। 10,000 लाठी र गोली बोक्न प्रयोग गरिने बिन्दुली किन्न अर्थ मन्त्रालयले 30 लाख बजेट स्वीकृत गरेको हो। मन्त्रालयले 10,000 लौरो र बिन्दुली खरिद गर्न बजेट स्वीकृत गरेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले बताएका छन्। प्रहरी कर्मचारीले कम्मरमा बाँधेर गोली बोक्ने बिन्दुलीमा 50 राउन्ड गोली अट्छ। प्रहरीले नयाँ खरिद गर्ने लाठी म्यादी प्रहरीले बोक्न पाउँदैनन्। 1,15,000 म्यादी प्रहरीले आफ्ना लागि आवश्यक लाठी आफैले व्यवस्था गर्नुपर्ने गरी प्रहरी प्रधान कार्यालयले कार्यविधि बनाइरहेको छ। मोरङ क्षेत्र नम्बर 6 को कबाट प्रदेशसभा सदस्यको उम्मेद्वारका लागि प्रचण्डका कान्छा ज्वाइँसहित 3 जनाको नाम सिफारिस भएको छ। बुधबार बसेको माओवादी केन्द्रको क्षेत्रीय कमिटिले प्रदेशसभाको प्रत्यक्षतर्फका उम्मेद्वारमा जीवन आचार्यसँगै प्रेस सेन्टर प्रदेश 1 अध्यक्ष प्रभात घिमिरे, विनोद र माओवादी केन्द्र सुन्दर हरैचा नगर कमिटी अध्यक्ष दुष्यन्त भट्टराईको नाम सिफारिस गरेको छ। आचार्य माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ हुन्। 2074 को चुनावमा उनी वाम गठबन्धनबाट उम्मेद्वार भएका थिए। घिमिरे र भट्टराई माओवादी जनयुद्ध लडेका पूर्व लडाकु रहेका छन्, तर प्रचण्डका कान्छी छोरी गंगाका श्रीमान आचार्यले नै टिकट पाउने नेताहरूले बताउँदै आएका छन्। प्रदेश सभामै उठ्ने गरेका उनले कार्यकर्ता भेटघाट पनि गरिरहेका छन्। उम्मेद्वार सिफारिसमा जनयुद्ध लडेका कार्यकर्ता पनि सिफारिस भएका छन्। बुढीगंगा गाउँपालिकाका एक माओवादीका एक नेताका अनुसार टिकट पाउने प्रचण्डका ज्वाइँले नै पाउने दाबी गरेका छन्। बुवा आमा तथा ज्येष्ठ नागरिकका हकवाला र नातेदारले ज्येष्ठ नागरिकलाई अल्पत्र पारेमा उनीहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमा समेत दाबी गर्न नपाउने भएका छन्। सरकारले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयनमा ल्याएको छ। यस ऐन अनुसार बुवा आमा तथा ज्येष्ठ नागरिकलाई पालन पोषण तथा हेरचाह नगरिएका वा अल्पत्र रहेका ज्येष्ठ नागरिकलाई अब स्थानीय तहले पालन पोषणको व्यवस्था गर्नुपर्ने भएको छ। त्यस अवस्थामा ज्येष्ठ नागरिकको जायज जेठा वा अंशभाग भएमा स्थानीय तहको सरकारले उनीहरूको सम्पत्ति आफ्नो स्वामित्वमा लिनेछ। यो सम्पत्ति निज ज्येष्ठ नागरिकको हक र हितमा परिचालन गर्नुपर्नेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो बिहिबार राजपत्रमा प्रकाशित गरेसँगै यो ऐन कार्यान्वयनमा आएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विपद व्यवस्थापन विभागलाई नयाँ दमकलको साँचो हस्तान्तरण गरेका छन्। हिजो बिहिबार एक कार्यक्रमका बीच मेयर शाहले नयाँ दमकलको साँचो विपद व्यवस्थापन विभागलाई हस्तान्तरण गरेका हुन्। नयाँ दमकल थपिएसँगै महानगर लगायत अन्य छिमेकी पालिकामा समेत आगलागीबाट भौतिक तथा मानवीय क्षति कम गराउन मद्दत पुग्ने मेयर शाहको भनाइ रहेको छ। दमकलको प्रभावकारी सञ्चालनबाट छिमेकी पालिकामा समेत लाभ पुग्ने उपमेयर सुनिता डंगोलको भनाइ रहेको थियो। महानगरले दमकल खरिदका लागि 2077 फागुन महिनामा बोलपत्र आह्वान गरेको थियो। त्यसमा इन्डोनेसियामा काम गरिरहेको जर्मन कम्पनी जिग्लर इन्डोनेसिया छनौट भएको थियो। कम्पनीले कर बाहेक 7 करोड 21 लाख रुपियाँ मूल्यमा इन्डोनेसियाबाटै सामान पठाएको महानगरले जनाएको छ। नयाँ दमकलको इन्जिन क्षमता 270 HP को रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान महाअभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका व्यक्त गरेका छन्। गृह जिल्ला झापा आएका एमाले अध्यक्ष ओलीले भद्रपुर स्थित चन्द्रगढी विमानस्थलमा हिजो बिहिबार दिउँसो पत्रकारहरूसँग गरेको संक्षिप्त कुराकानीमा यस्तो आशंका व्यक्त गरेका छन्। प्रधान न्यायाधीश जबराको बयान सिद्धिएको छैन। गठबन्धनले प्रधान न्यायाधीशलाई बयानका लागि रोक्न पनि सक्छन्, किनभने उहाँ गठबन्धन विरुद्ध बयान दिँदै हुनुहुन्छ। पोल खोलिने डर सबैमा हुन्छ, ओलीले भने। यता महाअभियोग लागेका निलम्बित प्रधान न्यायाधीश जबराको बयान हिजो बिहिबार पनि दुईवटा प्रश्न सोधेर रोकिएको छ। महाअभियोग समितिको बैठकले आइतबार पुनः बयानका लागि उनलाई बोलाएको छ। आगामी चुनावमा एमालेसँग राप्रपाको तालमेल हुने प्रशंसामा बोल्दै ओलीले भने, राप्रपासँग चुनावी तालमेल हुन सक्छ, एकता हुँदैन। गृह जिल्ला आएका ओली आज शुक्रबार दिनभर आफ्नो निर्वाचन क्षेत्रको विभिन्न कार्यक्रममा व्यस्त रहने जनाइएको छ। ओली भोलि शनिबार काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। जिउँदो मान्छेलाई इट्टा भट्टामा हालेको आरोप लागेका र अहिले थुनामा रहेका मोहम्मद अफ्ताब आलमलाई नेपाली कांग्रेसले उम्मेद्वार सिफारिस गरेको छ। कांग्रेस रौतहट क्षेत्र नम्बर 2 समितिले प्रतिनिधि सभाको उम्मेद्वारका लागि आलमकै नाम सिफारिस गरेको कांग्रेस मध्य प्रदेशका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी दिएका हुन्। आलम यसअघि रौतहट 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए, तर बम विस्फोटनमा संलग्न रहेको र घाइतेलाई जिउँदै इट्टा भट्टामा हालेको आरोपमा पक्राउ परेपछि उनी निलम्बनमा रहेका छन्। 2064 को संविधान सभाको निर्वाचन एक दिन अघि चैत 27 गते शेख इन्द्रिसको घरमा बम विस्फोट हुँदा सरू अठाका 24 वर्षका त्रिलोक प्रताप सिंह र 22 वर्षका ओसी अख्तरको मृत्यु भएको थियो। घटना लुकाउन उनले विस्फोटमा परी घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाइएको आरोप लागेको छ। श्रीनारायण सिंह र रोक्साना खातुनले मोहम्मद अफ्ताब आलम सहित मोबिन आलम, शेख भदै र शेख सरोज विरुद्ध किटानी जाहेरी दिएका थिए। प्रहरीले आलमलाई 2076 सालको असोजमा पक्राउ गरेको थियो। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 2बाट सिफारिस भएका छन्। नेपाली कांग्रेस क्षेत्रीय समितिले गृहमन्त्री खाँडसहित नेता युवराज गिरी र व्यवसायी चुन्नु प्रसाद पौडेलको नाम सिफारिस गरेको छ। खाँड 2074 को निर्वाचनमा समानुपातिकमा रहेका थिए। रूपन्देही 2मा 2074 सहित त्यसअघिका 3वटा संसदीय चुनावमा एमाले नेता विष्णु पौडेलले जित्दै आएका छन्। कांग्रेस रूपन्देहीका सचिव हरि काफ्लेले गृहमन्त्री खाँड रूपन्देही 3बाट सिफारिस हुन सक्ने बताएका छन्। गिरी 2074 को चुनावमा पौडेलसँग पराजित भएका थिए। काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभा सदस्य निर्वाचनको टिकटका लागि नेपाली कांग्रेसबाट झण्डै एक दर्जन नेताहरूले दाबी गरेका छन्। दाबी गर्नेहरूमा कांग्रेस युवा नेता एवं सहकारी कर्मी दक्ष पौडेल, नेविसंघका पूर्व उपाध्यक्ष प्रमोद हरि गुरागाई, नेविसंघका पूर्व महामन्त्री सरोज कुमार थापा, तरुण दलका पूर्व केन्द्रीय सदस्य विनोद पन्त, प्रमिला सिंह डंगोल लगायत रहेका छन्। दावेदारहरू मध्येबाट 2 पुरुष र 1 महिला गरी 3 जनाको नाम सिफारिस गरिने क्षेत्रीय सभापति मुकुन्द रिजालले जानकारी दिएका छन्। अब इन्जिनियर बन्नको लागि लाइसेन्स लिनुपर्ने भएको छ। नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन ऐन 2079 ले यस्तो व्यवस्था पारित गरेको छ। स्नातकसम्मको अध्ययन पूरा गरेपछि लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान राखिएको छ। ऐन अनुसार चिकित्सक, नर्स, वकिल, शिक्षक जस्तै अब इन्जिनियरहरूले पनि लाइसेन्स परीक्षा उत्तीर्ण गरेपछि मात्रै नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स पाउनेछन्। लाइसेन्स पाएपछि मात्र इन्जिनियरले पेसा गर्न पाउनेछन्। इन्जिनियरिङ व्यवसाय गर्नका लागि आवश्यक योग्यता निर्धारण गर्ने र योग्यता पुगेका इन्जिनियरहरूको नाम दर्ता गर्ने प्रयोजनका लागि लिइने परीक्षाको पाठ्यक्रम तयार गर्ने, परीक्षा लिने र उत्तीर्ण भएका व्यक्तिलाई नाम दर्ता र प्रमाणपत्र प्रदान गरिनेछ। वालिङ बजारमा रहेका टेलिफोन, केबल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई 35 दिनभित्र तार व्यवस्थापन गर्न नगरपालिकाले निर्देशन दिएको छ। सडक तथा बजार नै कुरूप हुने गरी राखिएका इन्टरनेट तथा केबल तार अबको 35 दिनभित्रमा व्यवस्थापन नगरे काटिदिने नगरपालिकाका मेयर कृष्ण खाँडले जानकारी दिनुभएको छ। टेलिफोन, केबल तथा इन्टरनेटका तारहरू अव्यवस्थित हुँदा बजारको सौन्दर्यता नै बिग्रिन गएकाले यसको स्थायी रूपमा व्यवस्थापन गर्न सम्बन्धित पक्षसँग छलफल गरिएको मेयर खाँडले जानकारी दिनुभएको हो। नगरपालिकाभित्र आधा दर्जन भन्दा धेरै इन्टरनेट सेवा प्रदायक, एक केबल टिभी, नेपाल टेलिकमको ल्यान्डलाइन टेलिफोन समेत रहेका छन्। सबैले जथाभावी तार राख्दा बजार नै कुरूप भएको र दुर्घटनाको जोखिम समेत बढेको भन्दै आफूहरू यस्तो कदम चाल्न बाध्य भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका वडा नम्बर 1, 6, 8, 9, 10 र 13 मा अव्यवस्थित तार धेरै भएको नगरपालिकाले जनाएको छ। रोल्पाको माडी गाउँपालिका 3 तालबाङमा एक दम्पतिको हत्या भएको छ। रोल्पाकै परिवर्तन गाउँपालिका 2 घर भई तालबाङमा बस्दै आएका 27 वर्षीय दुर्गाबहादुर पुन र उहाँकी श्रीमती 37 वर्षीय पार्वतीको हत्या भएको छ। भदौ 14 गते तीजको दिन राति हत्या भए पनि 15 गते दिउँसो स्थानीयले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयवासीले खबर गरे लगत्तै जिल्ला प्रहरी कार्यालय रोल्पाबाट प्रहरी नायब उपरीक्षक डीएसपी विनोद घिमिरे र इलाका प्रहरी कार्यालय इन्सपेक्टर देवराज भट्टराईको नेतृत्वमा प्रहरी घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरेको हो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल रेउगा लगिएको छ। हत्याको कारण खुलेको छैन। श्रीमतीको माइती घर खोटाङ भएको र केही वर्षअघि काठमाडौँ इट्टा भट्टामा काम गर्न जाँदा उनीहरूले विवाह गरेका थिए। विराटनगरमा चोरले लिएर भाग्दै गरेको टाटा सुमो दुर्घटनामा परेको छ। विराटनगर 3 भट्टा चोकबाट चोरले लिएर भाग्दै गरेको टाटा सुमो भ्यान विराटनगर 2 3 पैनी चोकबाट 100 मिटर दक्षिण कलेज बससँग ठोकिएर दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका इन्चार्ज रामकुमार कार्कीले जानकारी दिएका हुन्। भर्खरै चतराबाट आएको थिए, गाडी धोई पखाली घरभित्र छिरेर कपडा फेर्न नपाउँदै चोरी भयो। घटनास्थलमा भेटिएका अधिकारीले भने गाडी यहाँ ल्याएर दुर्घटना गराइएछ। प्रहरीका अनुसार को 1 9467 नम्बरको सुमो मेरील्यान्ड कलेजको नयाँ बसमा ठोकिएको हो। ट्राफिक प्रहरी कार्कीका अनुसार दुर्घटना हुँदा दुवै सवारीमा सामान्य क्षति भएको छ भने सुमो लिएर भाग्ने व्यक्ति पनि पक्राउ परेका छन्। पोखरा महानगरपालिका भित्रका 32वटा निजी शौचालय सार्वजनिक प्रयोगका लागि खुल्ला गरिएको छ। पोखरा महानगरपालिका निजी साझेदारी योजना अनुसार हिजो बिहिबारदेखि 32वटा शौचालय सार्वजनिक प्रयोगलाई खुल्ला गरिएको हो। महानगरले 3 साउनमा व्यक्तिका निजी घर, बैंक, वित्तीय संस्था, होटल, रेस्टुरेन्ट लगायतका व्यावसायिक, गैर व्यावसायिक वा पेसागत संस्था र कम्पनीले आफ्नो स्वामित्वमा रहेका शौचालय सर्वसाधारणलाई प्रयोग गर्न दिनका लागि इच्छुकहरूसँग आवेदन आह्वान गरेको थियो। त्यसमा 32वटा निजी सङ्घ संस्थानले आफ्नो शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने गरी महानगरपालिकासँग समझदारी गरेका हुन्। पोखराका मेयर धनराज आचार्यले सार्वजनिक शौचालय नबन्दासम्म निजी शौचालय प्रयोग नहुने बताए। सबै वडा र महानगरका मुख्य क्षेत्रमा चालु आर्थिक वर्षमा शौचालय बन्छन्। कम्तीमा 33वटा शौचालय बनाउने योजना रहेको मेयर धनराज आचार्यको भनाइरहेको छ। भारतीय आयल कर्पोरेसन आईओसीले डिजेल र पेट्रोलको नयाँ मूल्य पठाएको छ। हिजो बिहिबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 1 रुपियाँ 40 पैसा र डिजेलको मूल्य 6 रुपियाँ 12 पैसाले बढेर प्राप्त भएको छ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँले घटेर आएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य प्राप्त भए पनि निगमले उपभोक्ता बिक्री मूल्यबारे भने कुनै निर्णय गरेको छैन। यसअघि लगातार 3 पटक घटेर मूल्य प्राप्त भए पनि निगमले बिक्री मूल्य भने घटाएको थिएन। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका हैजा संक्रमणको रेड जोनमा परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 7 जना भन्दा बढी भएका पालिकालाई रेड जोनमा राखेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरमा 40, कागेश्वरी मनोहरा नगरपालिकामा 9 र ललितपुर महानगरमा 8 जनामा हैजा पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका 13 पालिका सहित नुवाकोटको ककनी र धादिङको थाक्रे गाउँपालिकामा गरी हैजा संक्रमितको संख्या 75 पुगेको महाशाखाले जनाएको छ। हालसम्म 14 वर्ष मुनिका 9 जना बालबालिकालाई पनि हैजा संक्रमण भएको छ।
पछिल्लो 24 घण्टामा थप 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको परीक्षणमा 269 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1732 जनाको PCR परीक्षण गर्दा 180 जना र 1825 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3158 पुगेको छ। हिजो बिहिबार शेयर बजारमा 1.08 अङ्कको गिरावट आएको छ। पछिल्लो एक साता बजार निरन्तर ओह्रालो यात्रामा रहेको छ। बजार घट्दा कारोबार रकम समेत खुम्चिएको छ। हिजो बिहिबार कुल 225 कम्पनीको 29,162वटा कारोबारबाट 39,55,886 किता शेयर किनबेच भएको छ। यस दिन 1,38,34,62,162 रुपियाँ बराबरको कारोबार भएको छ। साफ U17 पुरुष च्याम्पियनसिप खेल्न श्रीलङ्का जाने नेपाली टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो बिहिबार श्रीलङ्का जाने नेपाली टोलीलाई विदाई गरेको छ। प्रतियोगिताका लागि U17 टोलीको मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। साफ U17 को पहिलो खेलमा नेपालले भुटानको सामना गर्नेछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा भारत र भुटान रहेका छन्। नेपालले भुटानसँग सेप्टेम्बर 7 मा प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली आज शुक्रबार श्रीलङ्का प्रस्थान गर्नेछन्। समूह एमा आयोजक श्रीलङ्का, मालदिप्स र बङ्गलादेश रहेको छ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।